नमस्ते, welcome to my new vlog। तपाईँहरूलाई यस मेरो रिसिमा भ्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै हुन्छ होला, म पनि सन्चै छु। मेरो नयाँ नयाँ युट्युब फ्यामिली हुन्छ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी ह्याप्पी स्याटरडे फेरि पनि कसरी मनाउँछौँ, आज हामी तपाईँलाई यही भिडियोमा देखाउँदैछौँ। हेर्नु त, हामी पो खाँदैछौँ त। यो चाहिँ होममेड होइन, यो चाहिँ हामीले बाहिर किनेर लिएको छौँ।
हिजो पापाको बिरयानी उब्रेको थियो, पापा आउनु अलिकति टाइम लाग्यो, त्यही भएर हामी खाँदैछौँ खाँदैछौँ खाँदैछौँ। यस्तो दामी छ उनीहरूले यो मटका बिरयानी हाउसबाट। यो अन्डा चाहिँ त्यही पहिला चाहिँ हामीले ताखाएर दुईवटा अन्डा हालिदिन्थ्यो, अहिले चाहिँ दुईवटा एउटा अन्डालाई टुक्रा बनाइदिन्थ्यो, अहिले चाहिँ एउटा टुक्रा मात्रै बनाउँदैछ। अनि त्यो अब हिजो बेलुका ल्याएको रातभरि कस्तो हुन्छ अन्डा, त्यही भएर हामीले चाहिँ फ्रेस अन्डा फेरि किनेर खाएको। आउनु।
हुन्छ।
रिसिमाले भनिसक्यो अघि नै हामीले बिरयानी खान आँटेछ भनेर। Happy Saturday. आज चाहिँ मैले केही पनि पकाइनँ पनि, यही हामीसँग थियो घरमै, अनि यसकै हामीले सदुपयोग गर्दैछौँ है खाएर। अनि आज मैले पकाइनँ, अब उसको लागि केही पनि गरिनँ किनकि घरमै थियो। त्यही भएर आज चाहिँ उसलाई म यसो बाहिर फ्रेस हावा खुवाउनु लाँदैछु। मसला नि के चिज हो मसला। ल आज हामीले चाहिँ ह्याप्पी स्याटरडे मनायौँ, खायौँ है।
खायौँ ल।
दामी। हिजो त त्यो पिज्जा सिज्जा के के खाएर होला, स्यान्डविचहरू खा पेट टम्म भएर त्यति टेस्टी भएको थिएन क्या। उसलाई चाहिँ मासु हिजो नाक्का भइसक्यो अरे। अनि मैले चाहिँ म चाहिँ यहाँ किचनमा आइसकेको छु र किचनमा यस्तो दामी दामीको च्याउ पठाइदिनु भएको छ छेमाले है। छेमा चाहिँ डल्लेमा बस्नुहुन्छ। च्याउको सिजन। यो चाहिँ कालढुङ्गे च्याउ, यो चाहिँ देउले च्याउ। यहाँ आरीमा म धुँदैछु। एकदम च्याउ त एकदम सबैको फेभरेट होला, फेभरेट नहुने कोही पनि छैन। च्याउको राजा चाहिँ देउले च्याउलाई भनिन्छ। सल्ले झरी यस्तो च्याउहरू थुप्रो थुप्रो म पनि चिन्छु। पहिला हामी गाउँमा पनि टिप्न जान्थ्यौँ होइन कालढुङ्गे च्याउ। अनि यो चाहिँ सिजनको पहिलो पहिलो च्याउ हामी खाँदैछौँ है। हामी खोज्नु चाहिँ गएको थिएनौँ पहिला, रिसिमाको पापा गाडी नकुदाउँदा कहिलेकाहीँ के चाहिँ च्याउ खोज्नु जान्छु चाहिँ भन्दै थियो अस्ति नै, अहिले त गएकै छैन। तर छेमाले पठाइदिनु भएछ। हामी चाहिँ प्रायः च्याउ खोज्नु जाँदैन, अब भेट्दै भेट्दैन कसरी च्याउ खोज्नु जानु, त्यहाँ छेमाले पठाइदिनुहुन्छ। Thank you Chhema. अब म तपाईँहरूलाई च्याउ देखाउँछु, यति धेरै पठाइदिनु। आज त रिसिमाको चाहिँ होइन, मेरो चाहिँ ह्याप्पी स्याटरडे हुने भयो जस्तो छ। जिप्रे साग पनि परेछ। ह्याप्पी ह्याप्पी। अब यो भरे यस्तो दामी हुन्छ, यति त्यतिको नरुच्ने मोटाइसक्यो है। अब झन् यसले त भरे यति भात रुच्छ, के भन्नु के भन्नु नि, मासुभन्दा मिठो। मासु त डेली खानु पाइन्छ है पैसा भएपछि चाहिँ। यो चाहिँ पैसा भए पनि खानु पाइँदैन, वर्षमा एकचोटि मात्रै हो, एक फेर भनौँ न, एकचोटि मात्रै होइन, अब 2-3 महिना पलाउँछ होला यो सिजन, वर्षमा एक फेर। दामी छ है च्याउ चाहिँ। यो च्याउ धुनु चाहिँ यस्तो गाह्रो छ कि सानो बच्चालाई भन्दा बेसी यसलाई स्याहार्नुपर्छ। यहाँ देखाउन यता च्याउतिर, किनभने अब कसरी धुम भने यो प्याचाक पुचुक भइ नै हाल्छ यो च्याउ। अनि मैले चाहिँ नयाँ ब्रस मसँग एक्स्ट्रा थियो, त्यसले लिएर यहाँ हेर्नु न यसरी धुँदैछु। माटोहरू मसिनो हुन्छ नि त है, अनि भरे खाँदा किरिक किरिक हुन्छ। त्यही भएर यसलाई एकदम जोगाएर धुनुपर्छ।
हामी भरे तरकारी खाने हो।
तपाईँहरूले चाहिँ कसरी धुनुहुन्छ होला, मेरो तरिका चाहिँ यस्तै हो। अब यो धुनु मलाई आधी घन्टा टाइम लाग्छ। देउले च्याउ, यो चाहिँ दुई खालको च्याउ छ, कालढुङ्गे च्याउ। मैले धोएर यसलाई एकदम सरसफाइ गरिसकेको छु। अब यसलाई म चाहिँ च्याउ पनि धोएर यहाँ केलाएर राखिदिनु आँटेको फ्रिजमा। अब भरे यसलाई मजाले पकाएर भात खान्छु ल। फाइनली हामी चाहिँ रेडी भइसक्यौँ।
मैले चाहिँ के लगाएको छु भने जम्पर लगाएको छु, गन्जी लगाएको छु, अनि क्याप लगाएको छु। अनि मैले सुजमा चाहिँ यसलाई गस ट्रेकिङहरू के भन्छ यसलाई?
ट्रेकिङ।
ट्रेकिङ। अनि छ मिनी फ्यान मसँग अनि क्याप।
मैले चाहिँ यो क्याप, भेस्ट, ट्र्याक अनि साइडमा अलिकति फुलहरू क्या प्लान्ट। ल अब हामी चाहिँ लाग्यौँ। यस्तो घाम छ कि आज। ऋषि कता जान्छ हौ, लुकिलुकी खान्छ क्या। ऋषिमाको ह्याप्पी स्याटरडे मनाइदिउँ भनेको त खै घामले स्याटरडे होइन फ्याटरडे चाहिँ मनाउन नानी र म चाहिँ के भन्छ लक्ष्मीलाई प्लान्ट दिएर त फुल ल्याइदिएको थिएँ क्या, अनि दिएर हामी हिँड्दैछौँ है। यस्तो घाम छ, ऋषिमालाई ह्याप्पी स्याटरडे मनाइदिउँ भनेको त घामले त हामीलाई रोक्नु आँट्यो त, तर हामी रोक्नेवाला छैनौँ। खै त हाइट नपुगेर। ल भयो। यस्तो घाम छ तर नि केटाकेटी नानी बाबुहरूलाई के को घाम न गर्मी, हामी ठुलो बाबा मम्मीहरूलाई त घाम लागेको छैन है। यहाँ एउटा भर्खर यहाँ खेल्दाखेरि एउटा यस्तो घाम छ, नानीहरूको खेल्ने चाहिँ बनाइदिनु भएको छ। यसो टिन सिन लगाएर नानीहरूलाई कि त रुख सुख यसो छारी भए हुन्थ्यो भन्नुभएको छ। ऋषिमाले यो कुरा पक्कै नै बडालाई भन्नेछ। नानीले चाहिँ मासतिर चढौँ, चढेको छुइनँ भनेर हामी चाहिँ मासतिर हिँड्दैछौँ। हामी चाहिँ संस्कृतिबाट फर्किसकेको छौँ। नानीले सक्दिनँ भन्यो, त्यही भएर यस्तो घाम छ, आइसक्रिम खान थालेछ, सक्दिनँ भन्यो, त्यही भएर हामी फर्क्यौँ है। अनि यस्तो पहिलाको भन्दा धेरै परिवर्तन छ, धेरै राम्रो राम्रो बनाउनु भएको छ है। अब को कोले बनाउनु भयो त्यो चाहिँ मलाई थाहा भएन। अब हामीले धरानवासी अन्य जुनै ठाउँबाट पनि सुनेको चाहिँ मेयर हर्क साम्पाङको नाम सुनिन्छ। उहाँले यति राम्रो राम्रो ठाउँहरू बनाएको छ है। आज चाहिँ शनिबार, स्याटरडेको दिनमा सबै छुट्टी, अब भनौँ न अफिस स्कुलहरू यस्तो आफ्नो कामबाट छुट्टी भएर धेरै व्यक्तिहरू घुम्नु आउनु पनि भएको छ। तपाईँले भिडियोमा देखिरहनु पनि भएको छ होला है। अनि घुम्ने ठाउँ नभइकन धेरै अब भनौँ न पेपर जेरोक्सहरू धेरै राम्रो पनि भएको छ। जस्तै उता देखिहाल्नुभयो, कुचो बेच्ने, आइसक्रिम बेच्ने, टप बेच्ने, के के बेच्ने बेच्नेहरूलाई अब जे भने रोजगार त भयो नि त है। यस्तो गर्मी भएर आइसक्यौँ है। ऋषिमा माथि संस्कृति पार्क मात्रै जानु खोज्यो, अरू के अरे रोज गार्डन र रक गार्डनहरू भएको त्यहाँ चाहिँ गयो। माथि आरा धरान चाहिँ जानु मानेन, एकदम गर्मी, धेरै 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 गर्मी भएर। त्यही भएर अहिले हामी साथीको घर आइसकेको छौँ। साथी लुगा मिलाउँदैछ, उसलाई फर्काइदिन्छ भनेर। क्यामेरा
कति आउनु, कति आउनु,
कति आउनु, कति आउनु भन्छ। अनि पहिलाको भन्दा धेरै चेन्ज भइसकेको रहेछ है आरा धरान। अब अरू मैले यहाँ नहेरे पनि भिडियोहरूतिर अरू बेला पनि हेरिसकेको छु। अनि संस्कृति आज चाहिँ यति भिड छ कि शनिबार भएर होला, सबैको छुट्टीको दिन भएर होला, सबैजना घुम्नु। अब जस्तै हामी केटाकेटी ठुलो मान्छे नभए पनि बिचरा बुढाबुढी मान्छे लट्ठी टेकेर भए पनि हिँडिरहनु भएको छ। यस्तो क्या के भन्छ त्यसलाई, मान्छेलाई यस्तो हेर्ने रहर, अब केटाकेटी नभए पनि बुढाबुढी सबै सबै व्यक्ति हर्क साम्पाङज्यूले यति राम्रो बनाइदिनु भएको छ हाम्रो धरान ओसो पार्क र साथसाथै आरा धरान। म चाहिँ यहाँ लक्ष्मीको घर आएर ऋषिमा त्यति बस्नु मानेन ओसोतिर।
एकदम गर्मी छ मम्मी, घर जाउँ कि घर जाउँ भन्नु थाल्यो। अनि रिसीमा चाहिँ आएर त ब्रेड र जाम खाँदैछ। लक्ष्मीले बनाएर दिइसक्यो। म चाहिँ यहाँ यता यसको गाउँमा सुँगुर काटेको रहेछ, त्यो आम्दानी रहेछ क्या। अब यसलाई चाहिँ म मेखे बनाउन आँटेँ, त बना ल, त मिठो बनाउँछु भनेर पुरा गफ दिँदैछ। रन्किसकेको छ। सुरुमा चाहिँ यहाँ बोसो बोसो हाल्नु पऱ्यो। हाम्रो चाहिँ यहाँ मेखे रेडी भइसकेको छ। अनि साथमा हाम्रो फेरि यहाँ चटपटे पनि रेडी बनाउनु हुँदैछ उहाँ बहिनीले।
नदेखाने। चटपटे हाम्रो सादा।
अब हामी चाहिँ मेखे खानु रेडी। खानु मन लागेन मेखे? बिचरा खानु हुँदैन, के गर्नु?
पहिला खाएको मिठो भयो।
कस्तो मिठो हुन्छ? मलाई पहिला मन पर्दैन थियो हौ पछि।
जाडो पनि त्यस्तो हुन्छ होइन? टेस्ट खाँदै टेस्ट हुन्छ।
सुँगुरको अझै टेस्टी हुन्छ है।
टेस्ट गर्नु।
अलिक खाइसकेँ। मैले कोक खानु हुँदैन।
म त आज के के खाएकै।
टाटा।
बाई।
फाइनली गाइज, हामी चाहिँ घर आइसकेको छु। आउँदा आउँदा चाहिँ राति भयो। अहिले चाहिँ रातिको 7:30 बजिरहेछ। मलाई चाहिँ मम्मीले नयाँ नयाँ भेस्ट किनिदिनु भएको छ। अनि मलाई चाहिँ त्यो लाउनु हतार भइसक्यो। मम्मी चाहिँ फेरि कहाँ जानुभयो? मम्मी, के गर्नुभएको?
खाना दाल बसाएको नि।
आमामा, यति छिटो? अलिक आराम गरेर लुगा खोलेर गर्दा भइहाल्छ नि।
अँ, सबैजना ड्युटीबाट आएर भात खाने बेला भइसक्यो।
बिचरा मेरो मम्मी जहाँबाट आए नि खाना पकाउनुहरू हतार हुन्छ।
अनि के गर्नु, हाउसवाइफ हुनु गाह्रो छ नानी। मैले चाहिँ अब खाना दाल बसाइसकेको छु। अनि अब छिटो छिटो हतार हतार परिहाल्छ है। रात परिसक्यो, 8 बज्न आँटिसक्यो। अनि ऋषिमाले चाहिँ किन ए मम्मी लुगा फेरेर यसो पानी खाएर गर्नु पर्छ नि भनेर भात खाने बेला छ, कता पानी खानु हो। अनि आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। तपाईँहरूले हाम्रो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला। त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भ्लगलाई, मेरो छोरीको भ्लगलाई साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you, bye.
Bye bye everyone.